मेरे को नहीं रखोगे?
हाँ रखेंगे ना आप। चर चर परेको यस्तो तरिकाले चाहिँ खानु। राँगाको मासुमा चाहिँ झोल हालेर खानु।
के भनेको चाहिँ फेरि हन्तकाले हो क्या, हन्तकाले एचके।
अलिकति विचार गरेर बोल्ने गरेस्, नत्र सिधै कट्टा खाला।
Hello guys, welcome to my another vlog होइन। आज चाहिँ अब नयाँ दिन नयाँ भ्लग छुट्टीको साथमा होइन। अब त्यही हो हाम्रो दैनिकी भनेको अब कपडा धुने, खाना बनाउने, खाने, बस्ने, रमाइलो गर्ने, त्यही हो। त्यही भएर अब चाहिँ म कपडा धुन जाँदैछु, साथसाथै चाहिँ अनि खाना पनि बनाएर ल्याउँदैछु। आज चाहिँ शिवराम दाईलाई छुट्टी दिएको हामीले, अनि हामी सागर भाइ र म भएर चाहिँ खाना बनाउनु लागेको।
आज पनि अब कपडाहरू धुनुपर्ने छ। अनि हाम्रो भाइले चाहिँ झोल हाल्दैछ, झोल कपडा धुनको लागि झोल।
झोल होइन हौ, सपनर भन्नु, सपनर।
त दाइलाई छुट्टी दिएको, हामी बिहानै उठेर खाना बनाउनको लागि दाइलाई आराम गर्नु भनेर चाहिँ हामी दाइ भाइ मिलेर चाहिँ बनाउनु लागेको हो। भाइ चाहिँ पैसा कोट्याउँदैछ।
अड्छ होइन।
आज नि कपडा धुनको लागि हिँड्यो, कपडा धुनु पऱ्यो, अब मेसिनमा हाल्नु पऱ्यो। फालेछ कि छैन, यता हाम्रो भाइ आउँदैछ। मेसिनमा यसरी हाल्ने हो सबै कपडाहरू। छुट्टीको दिन त यस्तै हो हाम्रो काम, कपडा धुने, खाना बनाउने, खाने, सुत्ने। हप्तामा एक दिन छुट्टी हुन्छ, अनि सबैजनाको छुट्टी हुँदाखेरि चाहिँ खाना बनाइन्छ। एक्लै हुँदा त यत्रो पनि बनाइँदैन, अल्छी पो लाग्छ एक्लै हुँदा त। त्यही भएर साथीहरूसँग हुँदाखेरि चाहिँ खाना बनाइन्छ। त्यही पनि आज चाहिँ हामी दामी खाना बनाएर खाने भनेछौँ। सब्जी चाहिँ आज हाम्रो सब्जी के खाने अरे भाइ?
आज त राँगाको मासु खाने नि।
आज राँगाको मासु खाने अरे भाइ।
राँगाको
आज चाहिँ हामी राँगाको मासु खाने। कति दिन पछाडि राँगाको मासु खान पाउनु लाग्यो, किनभने अर्को त राँगाको मासु पाउँदैन नि त यहाँ। सबै हाल्दै लिक्विडहरू हाल्नुपर्छ। अनि यहाँ चाहिँ एक जिराम हाल्ने कपडा, अनि आफै स्टार्ट हुन्छ धुनको लागि।
पानी नहाल्ने, पानी नहाल्ने।
20-25 मिनटमा काम सुरु हुन्छ। पानी पर्दैन होला, पानी थोरै हाल नि त। गाई यस्तै छ, आजको मौसमले साथ पनि दिइरहेछ। आजको मौसम अलिक राम्रो राम्रो पनि छ। अनि आज चाहिँ बफ मगाएको, बफ यहाँ पाउँदो रहेछ क्या, फ्रोजन गरेको पाउँदो रहेछ। अनि त्यही बफ खाने हो, बनाउने हो। अनि दाइलाई चाहिँ सुक्खो हामी बनाएर ल्याउँछौँ भनिरहेको छ क्या आजको। किचन लास्टै फोहोर रहेछ। यो फोहोर हुनुको कारण चाहिँ के हो भन्दाखेरि अब बिहान बिहानै मान्छेहरू खाना बनाउँछ नि त, किनभने उनीहरूको ड्युटी हुन्छ, ड्युटी जानुपर्ने हुन्छ, बिहानै आएर खाना बनाउँछ बिचराहरू। अनि त्यही भएर अहिले फोहोर फोहोर रहेछ। सफा गर्ने मान्छे त आएको छ, सफा गर्दैछ। अब हेरौँ, आफ्नै बनाउने ठाउँमा चाहिँ अलिकति सफा गरेर अब हामी आफू बनाउँछौँ खाना, किनभने अरू बेला चाहिँ अब ढिलो बनाइन्छ नि त खाना, ढिलो बनाइन्छ खानाको लागि पनि, अनि टाइम पनि ढिलो हुने खानाको लागि, दिउँसो सुत्न पनि नपाइने, के गर्न पनि नपाउने क्या, टाइम म्यानेजै नहुने। त्यही भएर चाहिँ आज अलिक चाँडो उठेर आएको। किचनको हालत त गयो गुज्रेकै रहेछ, तर पनि केही छैन, अब एडजस्ट गर्नुपर्छ है। हाम्रो बफ हो, बफेलो छ नि हाम्रो। अनि यो म चाहिँ चिया लिनु जाँदै हो, चिया खानु पऱ्यो नि त बिहान बिहान हल्का यसो चिया नखाइकन त सुरुवातै हुँदैन कामको होइन। छुट्टीको दिन पनि एउटा यस्तो मिठो 1 रुपियाँमा यहाँ चिया आउँछ, दाजुभाइ बसेर चट्ट चिया खाँदै खाना बनाउँदै गर्ने क्या। अनि चिया पाउने ठाउँहरू यतै छ नि त, सबै यतैतिर। ल हाम्रो यहाँ बफ चाहिँ पुरा बक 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 उम्लिँदैछ। अनि यताबाट चाहिँ अब खानाको लागि रेडी हुँदैछ। यता दाल पनि बनाएको, आज दाल पनि खाइदिउँ भनेर होइन। अनि यहाँ चाहिँ चामल छ, चामलहरू खाना बनाउने। अनि चिया आइसकेको छ हाम्रो, रेडी भइसकेको छ चिया, चिया मगाइसकेको छ। ल भाइ चिया खाऊ, मजाले चियाको चुस्की लिँदै काम गर्ने आनन्दले। 1 रुपियाँको चिया त्यति सस्तो छैन नि, 1 रुपियाँ हो, 1 रुपियाँको चिया धेरै मिठो छ। नेपालको हिसाब गर्ने हो भने 37 रुपियाँ कपको चिया खाइन्छ भाइ। तेरो दाइले 37 रुपियाँ कपको चिया खान्छ। अलिकति विचार गरेर बोल्ने गरेस्, नत्र सिधै कट्टा खाला। दुबईमा आएर फर्स्ट टाइम होला होइन राँगाको मासु यसरी बनाएर खाएको, त्यही भनेर राँगा
फर्स्टचोटि हो नि, किनेर सुकुटी त खाइदिएको थियो होइन, तर आफ्नै हातले चाहिँ बनाएर आज खाइँदैछ। कस्तो हुन्छ बारे बनाउला है।
त्यही भनेको। अनि यहाँ आएपछि चाहिँ अब राँगाको मासु खोज्दा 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 होइन 1.5 सालै लाग्यो, 1.5 वर्ष पुग्यो। आज चाहिँ फाइनल्ली भेटेको छ। यो पनि मासु हिजै त आएको, आज बिहान उठ्दाखेरि चाहिँ ढिलो हुन्छ खाना बनाउनको लागि भनेर सबै सामानहरू त बिर्सिरहेको। अनि त्यही भएर बिहानै आज खाना बनाउनको लागि रेडी गरेको, किनभने बिहान बनाएर राख्यो भने ढुक्क हुन्छ नि दिउँसो खानाको लागि होइन। खायो ओऱ्यो सुत्यो फ्यामिलीसँग बोल्यो, गर्मी पनि हुँदैन, खाली खाली पनि छ हाम्रो ठाउँको, जुनै ठाउँमा गएर बनायो भने जुनै ठाउँमा गएर बनायो भने हुन्छ।
गर्मी पनि त्यस्तै धेरै हुन्छ।
यहाँ अरू मान्छेहरूले पनि बनाइरहेको छ खानाहरू होइन। अब मान्छेहरू आउनु क्रम छ नि त, खानाहरू बनाउनु क्रम छ, खानाहरू बनाउँछन्, जान्छन्, खान्छन्, त्यही त हो। हामी पनि बनाउँदै हो, चियाको चुस्की लगाउँदाखेरि मासुलाई चाहिँ उमाल्दै हो। हाम्रो बफेलो कटिङ हुँदैछ, भाइले राम्रो तरिकाले काट्दैछ। Just he has a good kitchen helper. Maybe the next chef is in the Dubai. Only one the Madan Bhai. A cutting पिसहरू पनि सही कटेको छ। अब भुटिङ पिस पनि सही भुटिङ हान्छ। म पनि भुटिङ सान्ने हो, तर त्योभन्दा पहिले चाहिँ लुगा सुकाङ सानेर आउने हो। ओ कपडा पनि सुकाइसकेँ, कपडा सुकाउँदा सुकाउँदा यत्रो पसिना हुन्छ। अब एकछिन जान्छु त्यहाँ, भाइले खाना बनाउँदै थियो, बिचरा एक्लै भयो, सघाउनु पऱ्यो भनेको। कपडा सुकाउँदा सुकाउँदा भ्याइएन यार सघाउनुको लागि। भाइले रेडी गरिसक्यो जस्तो छ, हेरौँ के बनाइसक्यो, कसो गरिसक्यो। ल भाइ, म त भर्खर आउँदैछु यार कपडा सुकाएर। दुईवटा ठाउँमा हालिदिएको, दुईवटा ठाउँमा हालिदिएको। दाल पाकेन त? खाना चाहिँ यहाँ खाना रेडी भइसक्यो, दाल बन्दैछ। यता अब भाइको कटिङ स्टार्टिङ हुन्छ, अनि यो हुन्छ। हाम्रो सागर भाइको पनि स्किल छ यहाँ, भाइको पनि स्किल चाहिँ बबालै हो, यतिको मान्नुपर्छ। कटिङ, यता प्याज कटिङ, अदुवा कटिङ, अनि यता बफेलो कटिङ, राम्रै हो कटिङ, मान्नुपर्छ यतिको। यो कसो भाइ, कसो भन्छौ, के भन्छौ?
तपाईँलाई कस्तो लाग्छ भनौँ न, अब आफूलाई त कसरी बयान गर्न सक्दिनँ म होइन।
मलाई त राम्रो लागिरहेछ एकदम कटिङ भएको देखेर। आमामा, फेरि यो त डिक्सनेरीमै नभेट्ने शब्दहरू भाइले बोलिदिन्छ क्या, जस खुसी लाग्छ। प्राउड टु बी मदन भाइ। भाइको अब स्किल्स। म बनाउँछु भने चाहिँ खासमा खाना भाइले भन्नु होइन भाइ, तपाईँ नबनाउनु, म बनाउँछु आज मेरो हातको तर्फबाट खानु न भन्छ। अब भाइको हातले बनाएको खाना चाहिँ खानु हो। त्यस्तो भाइको स्किल्सहरू पनि अब डेभलप हुन्छ, यसरी नै हामीलाई सधैँभरि खाना खुवाइराख्नु। हाम्रो के गर्छ
म बसिन्जेल टेन्सन नगर्नु है।
चाहिँ हामीलाई टेन्सन छैन भाइ। आज पनि दामी खुवाउने भयो भाइले, दामी। कहाँ झोल हाल्छ त? राँगा मासुमा झोल हालेर चाहिँ कसरी खान्छ हौ? अलिकति हुन्छ नि त हौ। अब मिक्स माक्स ककटेलको जमाना छ भन्दैमा अनि राँगाको मासुमा चाहिँ अनि अब हामीले झोल हालेर खानु, राँगाको मासुमा चाहिँ झोल हालेर खानु। अच्छा, भेजिटेबलमा पो जे पनि मिल्छ, चिकनमा मिल्छ, मटन मिल्छ, राँगाको मासुमा त कसरी झोल हाल्नु हौ? भाइले पनि के भन्छ भनेर। कहाँ झोल हाल्छ त? राँगा मासुमा झोल हालेर चाहिँ कसरी खान्छ हौ? अलिकति हुन्छ नि त हौ। अब मिक्स माक्स ककटेलको जमाना छ भन्दैमा अनि राँगाको मासुमा चाहिँ अनि अब हामीले झोल हालेर खानु, राँगाको मासुमा चाहिँ झोल हालेर खानु। अच्छा, भेजिटेबलमा पो जे पनि मिल्छ, चिकनमा मिल्छ, मटन मिल्छ, राँगाको मासुमा त कसरी झोल हाल्नु हौ? भाइले पनि के भन्छ भनेर।
बब्बाले हाल्नु दिनु म कुकरमा है फेरि सिटी लाएर
10 सिटी लाएर प्लात प्लुत पारेर है आज। ए यहाँ चाहिँ यसरी फर्काएर राखेको हुन्छ चुलालाई, किनभने सफा गर्नुपर्छ नि त। सफा गर्नको लागि त फर्काउनु परेन, फर्काएर राख्ने हुन्छ। मासु नपाकेर चाहिँ पुरै एकदम विरक्त लाग्दो थोपडा बनाएर बसिरहेको छ कि।
यस्तो गरेर हालेपछि अहिले थोपडा राम्रो भइहाल्छ।
कसरी हाने एकचोटि
यस्तो बनाएर ट्याक्क समाउने अनि यस्तो घ्याप घ्याप सान्ने
है, एप सान्दैन। के गर्ने अब, यस्तै छ, बनाउनुपर्छ, खानुपर्छ, छुट्टीको दिन एक दिन रमाइलो गर्नु पऱ्यो, त्यही त हो। मैले पनि ट्राई गर्दैछु। यहाँ आइसकेपछि हरेक कुरा सिक्नुपर्छ, हरेक कुरा जान्नुपर्छ। अब यहाँ भनेको आफ्नो परिवार हुँदैन, मिलेर बस्नुपर्ने भनेको साथीहरूसँगै हो होइन। अनि त्यही भएर सबै कुरा सिक्नुपर्छ, घरमै बसेर सिकेर आउँदा हुन्छ। फाइनल्ली भइसक्यो, सब्जी पनि पाएको, दाल पनि पाएको। हाम्रोमा मसेरे ढोसेरे भइरहेको छ।
गर्ने मान्छेले हो।
आज चाहिँ हाम्रो दाइलाई दुःख नदिएको, बेचारा दाइलाई सुत्नु भनेर चाहिँ सुताइदिइरहेको यहीँ। अनि हामीले चाहिँ रेडी बनाएर ल्याएको। अब यस्तै हो परदेशी, हाम्रो स्टाइल यस्तै छ, जस्तो हुन्छ बनाएर खानै पऱ्यो, जस्तो हुन्छ बस्नै पऱ्यो। परदेशमा भने जस्तो सजिलो छैन। बिरामी भएको दाइ चाहिँ उठिसक्नु भयो होइन, अब रेडी हुँदै हुनुहुन्छ ब्रस गरेर आउनको लागि। बास्ना कस्तो आएको छ दाइ? हर हर होइन, कुक मेन आजको।
म त यहीँ बसौँ कि भने दाँत पनि अहिले खाइसकेपछि भन्नु
होइन, पहिले मस्काएर चाहिँ आउँछ, दाँतमा अड्केको हुन्छ केही कुरा।
हो, सही हो, सही हो।
भाँडाहरू मस्काउनु
नमिठो होला नि त फेरि, अब यस्तो मिठो चिज खाना लाग्नु भएको छ, मुख दुखिरहेको हुनसक्छ।
सही हो, सही हो, सही हो।
ल त्यसो
जानु जानु, पहिले फ्रेस भएर आउनु न, खानाको लागि त अहिले बसेर खाउँला न। अनि
जानै मन लागेन कि मलाई।
पहिले यस्तो नगरौँ न हो।
बुढाहरूको रमाइलो छ आज छुट्टीको दिन। ल फ्रेस भएर आउनु दाइ, मजाले बसेर आनन्दले खानुपर्छ।
चाबी चाबी खोल चाबी।
चाबी भाइ खोल्देऊ ढोका। यस्तै हो साथीभाइहरू, परदेशमा यसरी नै हो, मिलेर बस्नुपर्छ, मिलेर खानुपर्छ छुट्टीको दिन होइन।
चाबी छैन मसँग।
परदेश यसो भनेको त गान्डुहरू। ल हाम्रो खाना चाहिँ रेडी भइसक्यो सधैँको जस्तै। आज अलिकति फरक छ, आज खानामा दाल छ। फरक भनेको त्यति हो।
सब्जीमा राखेको
सब्जीमा राँगाको मासु विथ फ्राईमा होइन। अनि यता चाहिँ दाइ चाहिँ आज अब बिरामी त होइन, तर पनि दाइलाई चाहिँ रेस्ट दिएको आज, कति दाइको हातको मात्र खाना खानु भनेर, कहिले कहिले त अब हामीले बनाएको खाना पनि खाइदिउँ न भनेर।
बिरामी
मेन सेफ उहाँ हुनुहुन्छ, बसेर हेर्दै हुनुहुन्छ, एकछिन तपस्या लिँदै हुनुहुन्छ।
धन्यवाद।
धन्यवाद यति मिठो बनाएर खुवाउन लागेकोमा।
खाँदैछु।
हो कि नि दाइ? दुबईमा हामी यस्तै हो क्या, हामी मात्र होइन सबैजना मिलेर बस्नुपर्छ रुममा होइन। यो परदेश हो, अरूको ठाउँमा गाह्रो हुन्छ। चाहिने भनेकै रुमकै साथीभाइहरू हो, बाहिरको रुमको साथीहरू आएर कसैले गरिदिँदैन, ए यसो भएछ भन्ने मात्र हो। त्यही भएर अर्काको ठाउँमा मिलेर बसौँ, रातो घोडाको पछि नलागौँ, आफ्नो समय बर्बाद नबनाऊ। त्यही हो, हो कि होइन?
सही हो, सही,
सही हो कि होइन? रुममा बसेपछि चाहिँ मिलेर बस्नुपर्छ होइन, एकअर्कालाई चाहिँ यसो हेल्प गर्नुपर्छ, परेको ठाउँमा गर्नुपर्छ, परेको ठाउँमा चाहिँ नगर्ने।
बिल्कुल
अनि मुख बटारिन थाल्यो भने चाहिँ सक्यो, काम छैन जस्तो मान्छेलाई चाहिँ फेरि सुतेको ठाउँमा केही भने पनि हेर्दैन क्या यहाँ। त्यही भएर नराम्रो तरिकाले नलिनु होला यो कुरालाई चाहिँ। ल बाहिर चाहिँ राँगाको मासु पस्किँदै साट्ट लाएर
धन्यवाद। यता खाली छ नि, यता खाली हाल्ने, भातमा पनि हाल्ने के।
भातको माथि नहाल न भाइ, यसो खाली ठाउँमा हाल क्या। यसरी हाल्यो भने त के भन्छ थाहा छ? यसरी खायो भने त एचके भन्छ क्या। एचके भनेको चाहिँ फेरि हन्तकाले हो क्या, हन्तकाले, एचके हङकङ होइन नि, फेरि हन्तकाले हो। त्यही भएर अलिकति पस्किँदा नि राम्ररी पस्काउन, भिडियो पनि राम्रो आउनु परेन।
राम्रो छ नि यहाँ त, कस्तो आउँछ हेर्नु
ल खोर्सानी खोइ त अनि प्याज खोइ त, अघि काट्छु भन्दै थियौ त एक्स्ट्रा, त्यो मैले ब्यागमा हालिदिएको छु हेर त। ल अब सराम सराम बजाउने हो दाइ, ल लिनु न, आफ्नै घर हो त किन लजाइरहेको भाइ, ल्याऊ, यो चाहिँ मेरो लागि हो। अनि अब बजाउने हो। आज चाहिँ खाना चेस नगरौँ होला है।
होइन, गर्नै पर्छ।
हेलो नि त, ल खाना पनि चेस, हाम्रो चाहिँ फेरि खाना पनि चेस हुन्छ भाइ, खाना चेस हानिदेऊ।
एकछिन है।
ए एकछिन
प्याज पहिले
सलाद आउँदैछ, सलाद।
सलाद आउँदैछ हाम्रो। सलाद खाएर चाहिँ होइन, एकदम प्याज खाएर चाहिँ पुरा रसिलो
आँसु ल्याएर
चरचर परेको बनाउने हो नि त, मुख भनेको नि फेरि अरू होइन।
ल वाइफाई वाइफाई चाहिँ हान्नुपर्छ क्या।
ल हाम्रो चाहिँ खाना पनि चेस हुन्छ होइन। ल वाइफाई चेस ड्याङ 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 लगाएर ल अब चाहिँ
ल हान्नु ल। अब आज चाहिँ
सराम खाइदिने हो।
राँगाको मासुसँग है,
राँगाको मासु हो यो, राँगाको 1.5 वर्ष पछाडि खाइँदैछ है मासु चाहिँ क्या, यसरी खाना बनाएर।
हो,
दामी सुकुटी चाहिँ खाइन्थ्यो।
जाँडको मासु
यो मासु पाउनको लागि साह्रै गाह्रो थियो, अब फ्रोजन भए पनि खानै पऱ्यो, खोजी खोजी फ्रिजै ल्याएर राखेको।
खोजी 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 ल्याइयो। के को मासु अरे? लाटाको मासु।
सही मासु
राँगा भनेको राँगै हो क्या।
राँगा आयो, राँगा, अँ अँ सेक्सी सेक्सी राँगा। अँ अँ हेलिकप्टर आयो क्या खाना खाँदै ओली भएको
मुर्रा मुर्रा मुर्रा
मुर्रा। भाइको चाहिँ के? भाइको चाहिँ के?
बफ।
हाम्रो चाहिँ मुर्रा र राँगा आयो, राँगा भाइको चाहिँ बफ अरे।
मुर्रा मुर्रा।
गाह्रो छ बुझाउने हो। राँगाको मासुसँग भात चाहिँ
त्यो बफ भन्नु पनि ठिकै हो क्या, अघि बफ आएको हो नि त।
बफियाकोले गर्दाखेरि बफ भएको। यस्तो मुसमा छान्यो।
यस्तो यस्तो मिठो हुँदो रहेछ र पो प्रचण्डलाई इन्डियाबाट उपहार दिएर थियो नि त मुर्रा।
प्रचण्डले पाएको मुर्रा यस्तै हो त।
यस्तै हो।
अनि खासमा भन्नुपर्दाखेरि दुबई आउँदाखेरि चाहिँ दाइ हामीले नेपालमा के के सिकेर आउनुपर्छ, तपाईँको एउटा एक्सपिरियन्स थोरै भनिदिनु न त।
दुबई आउने होइन, विदेश जाँदाखेरि कहीँ पनि जाँदाखेरि अलिकति काम सिक्यो अनि थोरै आफ्नो स्किल बनायो, अनि त्यसपछि अलिकति इङ्ग्लिसमा बोल्न सक्ने क्षमता बनाएर आयो भने त्यति धेरै दुःख पाउनु पर्ने चाहिँ नि पर्दैन क्या।
स्किल सक्यो भने दुःख पाइँदैन।
काम पनि पाइन्छ। तपाईँको अब कति मान्छे भिजिटमा आइरहेको हुन्छन्, कामै जाने होइन, ए नेपालमा रोजगारी पाएनन्, विदेश जा विदेश जा भन्छन् घरकाले, अब केमा जाने, त्यसै हचुवा भएर आउँछन्, काम पनि जाने हुन्न, इङ्ग्लिस पनि राम्रोसँग बोल्न जाने हुन्न।
काम त्यही त, काम साम छैन होइन।
अनि त्यसरी
साथीहरूले चाहिँ पुरा के भन्छ त्यो बुर्ज खलिफाको छेउमा फोटो खिच्यो, मरिनामा फोटो खिच्यो भनेर चाहिँ होइन, ए केटाहरूको जिन्दगी चिल्याक्स भनेर आउँछ।
हो फोटो खिच्यो, फोटो
अनि यहाँ आएपछि चाहिँ अनि घर मेरो कोसी पारी भनेर रुन्छ। त्यही भएर नेपालमा हुँदाखेरि नै के काम सिक, इङ्ग्लिस ल्याङ्ग्वेजहरू मजाले पढ, स्किलहरू पढ, अनि हुने रहेछ क्या परदेशमा। यत्तिकै हो, सको भरमा चाहिँ नआऊ केटा हो, दुःख पाउँछ, लास्टै दुःख पाउँछ। भिजिटमा त झन् नआऊ, दुःख पाउँछौ, कामै पाउँदैनौ, दलेलले त मलाई त फाक बनाउँछ।
त्यसै दुःख
होइन खाना खाँदाखेरि स्टार्टिङ गर्दाखेरि यसरी बसेको हुन्छ होइन, अनि खाना खाइँदै गइन्छ नि त। अब हामी मोटाएको छ, खाना खाइँदै गइन्छ, अनि बसाइ चाहिँ फेरि यस्तै हुन्छ क्या। यता दाइको निदैछ गरे।
हो।
हाम्रो डाइनिङ टेबलमा चाहिँ फेरि यो सिस्टमले खाना खाइन्छ फेरि लास्टै अति भएपछि।
यो सिस्टम फेरि यता
मेरो पनि फेरि जान लागेको छ, खुट्टा कता कता छिनाउ भइरहेछ, आउँछ होइन।
सिस्टम फेरि टेबल यस्तै हुन्छ।
टेबल यस्तै छ हाम्रो चाहिँ। अगाडि जब म चाहिँ एकछिन बाहिर निस्किनु पऱ्यो, अनि बाहिरको यसो दुबई अलिकति चाहिँ देखाइदिन्छु, खासै त देखाउँदिनँ किनभने गर्मी छ। मेरो थोरै काम परेकोले गर्दाखेरि मात्र हो म बाहिर जान लागेको, त्यही भएर चाहिँ देखाउन लागेको है गाइस। आमामा, यो घाममा है भाइ, 10:30 बजेको, 10:30 बजेको घाममा त हिँड्नु पनि गाह्रो, साह्रै गाह्रो छ त यार।
यो घाममा त लास्टै गाह्रो छ यार।
यस्तो तलबाट जाने हो, एक नजर हान्दै, किनभने अब यो रम्बल घाटीमा के जानु होइन, रम्बल घाटीबाट भिडियो बनाउँदै जाँदाखेरि फेरि लाजै मर्दो हुन्छ नि त, आफ्नै ठाउँको बेला हाने जस्तै हुन्छ।
यस्तो
त्यही भएर यताबाट जाउँ, अनि टक्क उताबाट छिरेर तल निस्किनुपर्छ थोरै कामको लागि।
यसो कपाल पनि काट्दै जस्तो लागिरहेको छ।
काटौँ त काट्छ भने कपाल काट्छ भने काट होइन, काट्दैन भने पनि नकाटो। अनि भन्नुभयो ट्याक्सीवालाहरूले चाहिँ हेरिरहेछ कति ट्याक्सीमा जान्छ कि भनेर होला। अब यो गतिमतीले चाहिँ के ट्याक्सीमा जाने जस्तो कपडा लागेको छैन, म ट्याक्सीमा कतै घुम्न जान्छ कि भनेर सोचिरहेको होला त्यसले,
उसको आँखा फुटाएको थियो होला नि त, त्यही भएर।
त्यही भएर भने। अनि भाइ कस्तो लागिरहेछ दुबईमा आएको 2 वर्ष भइसक्यो आज आज ब्लग हाँ रखेंगे ना आप, आइए।
भाई ब्लॉग बना रहे हो, मेरे को नहीं रखोगे?
हमारा दोस्त एक सब बढ़िया है।
और कैसे हो भाई साहब? भाई को लाइक करो, सब्सक्राइब करो।
Thank you so much, thank you so much my brother, thank you so much, really appreciate it.
okay.
हाँ जी, मेरा निमेश शाक्य है, निमेश शाक्य, निमेश शाक्य।
क्या
हाँ जी, NIMESH SHAKYA।
हमारा यूट्यूब है,
हाँ जी, हाँ ये हमारा पुराना भाई मेरा है, आपको सपोर्ट करो।
भाई को सपोर्ट करो। मैं भी अभी आप अपना नाम लिखो इधर, क्या नाम है मैं लिखो, मैं भी तो ब्राइटनेस ऊपर करता है।
हाँ फुल ब्राइटनेस क्या।
हाँ, थोड़ा अपना नाम लिख दो, मैं नेट ऑन आएगा तो फिर आपको लाइक भी कर देगा, सब्सक्राइब भी कर देगा और आपके सारे भी लाइक कर देगा।
Thank you so much, thank you, thank you so much, thank you so much my brother.
okay.
Okay, thank you. तो अभी हामी बस्ने एरिया भनेको चाहिँ राम्रै छ, जस भनौँ न, सबै थोक पाइन्छ, सजिलै छ, राम्रै छ। यहाँबाट बसदेखि लिएर मेट्रो स्टेसनहरू सबै नजिकै छ होइन। अनि यो मेरो चाहिँ अब दुबईमा बाहिरको भ्लग भनेको चाहिँ फर्स्ट टाइम हो। कस्तो हुन्छ, राम्रो हुन्छ नराम्रो हुन्छ थाहा छैन होइन, तर पनि ट्राई गरिरहेको छु सबैजना साथीहरूलाई चाहिँ एकदम बवाल दिउँ भनेर। के कसो भाइ, बवाल भ्लगमा ल गाइस, काम चाहिँ भएन अब अहिले होइन, भरेतिर हुन्छ होला। अब भरेतिर भइसकेपछि हेरौँ न। बाहिर त एकछिन बसेको घामले मुखपात गरौँ, अब रुमतिरै बस्ने, एकछिन बस्ने हो, छुट्टी मनाउने हो, मजाले के के गर्ने हो। हाम्रो दाइहरू फोनमा बोल्दै हुन्छ, भाइ पनि फ्रेस हुन गइरहेछ। छुट्टी पनि यसरी नै जान्छ। अब नुहाउनको लागि पानी थाप्नु पऱ्यो भन्दैछु, एउटा बकेट लाने हो, टक्क लाने हो, बकेटमा गएर पानी थाप्ने हो मजाले, अनि नुहाउने हो। न त यहाँको तातो तातो पानीले नुहायो भने त बाख्रा भुत्ल्याउने खालके पानी आउँछ, कुखुरा पनि भुत्ल्याउने पानी आउँछ क्या। त्यही भएर पानी थाप्ने, स्टोर गर्ने एकछिन, एसीमा टक्क लगाउने, चिसो हुन्छ, अनि मैले गर्नु, नत्र त यसले त सबै कपाल झारिदिन्छ त, टाउको सबै कपाल झारिदिन्छ। छ यहाँ टक्क आउने, पानी लगाउने, थाप्ने, यो तातो हुन्छ क्या पानी, यस्तो तातो हुन्छ, नुहाउनै सकिन्न नि यार यो पानीले, थापिने मरिन्छ, अनि गर्ने हो। सबै कालो चाहिँ पानी माथिबाट भएर भएको क्या, ह्युमिडिटीले गरेर है। ल टक्क पानी थापेर ल्याइयो। ए एउटाले अघि रेडी गरेको छ उता।
गाइज पानी पनि यति नै रहेछ, अब गएर पानी लिएर आउँछु कुलरबाट। सब अब रिनोभेसन गर्दैछ क्या, पुरानो कन्ट्र्याक्टरहरूले चाहिँ जोतको बनाएर राख्यो नि त यो बिल्डिङलाई, अनि अब यसो नयाँ कन्ट्र्याक्टरहरू आएको छ, अब यसको रिनोभेसन गर्दैछ। अब जति पनि यो फोहोरहरू देखेको छ यो सबै रिमुभ हुँदैछ क्या यहाँबाट। देख्न सकिन्छ क्या, सबै कपडाहरू सुकाएर यहाँ राख्ने हो नि त। हाम्रो कपडा चाहिँ उहाँ पर छ, अनि एउटा चाहिँ अलिकति पर छ, त्यो परको चाहिँ किचन हो नि त, त्यहाँ राखिदिएको छु क्या। घाम मजाले लाग्छ यहाँ त होइन, घामले त एकदम राँगाको मासु ल्यायो भने पनि सुकुटी त एकै दिनमा बन्छ क्या, त्यस्तो घाम लाग्छ नि त दुबईको घाम त्यस्तै हो। त्यो दिन त निन्द्रा लाग्दैन, अनि काम गर्ने दिन चाहिँ फेरि बहुत निन्द्रा लाग्छ क्या दिउँसो। अब आज छुट्टी चाहिँ निन्द्रै लाग्दैन होला, अहिले सात साततिर चाहिँ लाग्छ, के गर्नु। त्यही भएर भनेको केटाकेटी हो, सुतेर आऊ, जति पनि नेपालमा छौ विदेश आउनुभन्दा अगाडि मजाले सुतेर आऊ, निन्द्रा पुऱ्याएर आऊ। यहाँ आइसकेपछि गाह्रो कुरै के हो त, त्यति गाह्रो छ नि फेरि, दिन रात केही नभनिकन होइन, ड्युटी हानेको हाने हानेको हाने 12 घन्टा 13 घन्टा 14 घन्टा, सुत्नु भनेको चाहिँ 6-7 घन्टा हो, 7 घन्टा पनि मुस्किलले हो। त्यही भएर मजाले निन्द्रा पुऱ्याएर आऊ, के गर्नु, अर्काको छ भनेर चाहिँ सजिलो हुँदैन, गर्नु पऱ्यो। कोही ताना टाङ लाएर सुतिरहेछन्, कोही घरतिर नै यसरी बोलिरहेछन्, जे सेक्सी पारामा हो। म चाहिँ पानी लिएर आइरहेको छु, अब टक्क राख्ने हो यता है। दिन यसरी नै जान्छ, छुट्टी यसरी नै जान्छ, रमाइलो छ राइट। छुट्टी गइरहेछ, काम भइरहेछ, लास्टै गर्मी पनि भइरहेछ क्या। आजको ब्लग चाहिँ यति नै थियो होइन। सबैजनालाई धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुहुन्छ, माया दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर। हाम्रो छुट्टी चाहिँ यसरी नै बित्छ क्या, अनि त्यही भएर हो, अरू त केही छैन खासै। जस इन्ट्रेस्टिङ कुराहरू हुन्छ, दुःख सुख रमाइलो भन्ने कुरा हुन्छ। ब्लग के कस्तो लाग्छ प्लिज सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। यसरी नै माया र सपोर्ट दिनु होला हामीलाई। ल अब अर्को ब्लगमा भेटौँ है त।